मिल्दैन, हाम्रो यो उद्घाटन भएको छैन हैन, अनि अलिक खेरमा खोल्ने हो।
PNP खबर.कममा तपाईँलाई स्वागत छ।
नमस्ते।
आज यो निकै लामो समयको प्रतीक्षापछि मन्दिर उद्घाटन हुन गइरहेको छ, कस्तो भइरहेको छ तयारी?
अब सबभन्दा पहिला त मैले PMP मिडियालाई नै एकदम एकदम धन्यवाद दिनुपर्छ। किन भन्दा म हिजो भुइँमै बसेको भेटाउनु भएको थियो, धेरै दुःखमा परिरहेको थिएँ होइन र। एक्लो एउटा शक्ति हो र हजुरहरूकै सहयोग, हजुरहरूकै प्रतीक्षामै ढुकेर बसेर देश विदेशमा हुने मेरा एकदम प्यारो यो धरतीमा भगवान् रहेछन् भन्ने चिन्ने मेरा भक्तहरूले सहयोग गरेकोले र हजुरहरूले मलाई समय दिनुभएर हजुरहरूले मेरो प्रचार गरिदिनु भएकोले होइन म चाहिँ अब यहाँसम्म पुगेँ र मेरा शक्तिहरू चाहिँ सम्पूर्णले चिन्नुभयो र म धेरै खुसी छु।
भक्तजनहरू धेरै उपस्थित हुनुभएको छ आज, के भन्नुहुन्छ उहाँ शक्तिको बारेमा?
हजुरले भक्तजनहरूसँग सोध्नु भएको छ होला,
भक्तजनहरूसँग त सोधेँ कि तपाईँलाई व्यक्तिगत रूपमा भेटेर चाहिँ के भन्नुहुन्छ?
तर बास मैले अहिलेसम्म म भगवान् हो पनि भनेको छैन नै। र भक्तजनहरू भन्नुहुन्छ प्लेन चढेर नै आउनु भएको छ र अझ आउँदै पनि हुनुहुन्छ, ठेगाना दिनुहोस् भनेर फोन पनि आइरहेको छ। अब उहाँहरूको खुसी अब म आफूले सोच्नै नसक्ने खुसी, त्यति शक्ति पायौँ र त्यति राम्रो भएको छ हामीलाई होइन। भगवान् भनेर भन्छन्, अब मैले केही गरेको जस्तो नि मलाई लाग्दैन र म भक्तहरूको खुसी देख्दाखेरि धेरै नै खुसी छु र यो देशमै शान्ति होस् र शक्तिहरूले सबैको रक्षा गरून्, कल्याण गरून्। मलाई अन्धविश्वास गर्नेहरूले पनि यो सत्य हो भनेर चिनेर आउन परोस् होइन। तर किनकि एउटा यस्तो अवस्थामा शक्ति हुँदा आज हामीले 4-5 महिना भयो मन्दिर बनाउन सुरु गरेको र मलाई PMP media Sandeep Khatri चाहिँ मेरो एकदम भित्र यो परिवारभित्रको होइन, एकदम परिवारभित्रको र भगवान् शिव ब्रह्मा विष्णु महेश्वर यस धरती माता र नागदेवताहरूले उहाँको कल्याण गरून् र उहाँले चाहिँ मेरो दुःख देखेरै यसरी चाहिँ पटक पटक आएर लिइदिनु भयो होला, मैले बोलाएको त होइन। त्यसले गर्दा म जस्तै मेरो परिवारमा मेरो आफन्तहरूमा यति शक्तिलाई राख्ने मन्दिर एउटा बनाऊँ होइन, यसरी शक्तिलाई राख्नुपर्छ, हामी सबैको चाहिँ राम्रो हुन्छ भन्ने सोच आउनुपर्ने थियो। यति हुँदा नि हामी यसरी मन्दिर अहिले बनाउँदै खेर्दा पनि र हाम्रो यो कार्यक्रम हुँदा पनि अब यहाँबाट निकालेरै लगेर उहीँ परिवारलाई पाल्ने नै भएका छन् होइन। र कसै कसैहरूले चाहिँ कसैलाई पर्न जाला, मिडियामा चाहिँ तैँले हरेक कुराहरू हाल्लिस्, तेरो चाहिँ हामी उल्टो पाल्टो पनि गर्नेछौँ र तेरो बदनाम पनि गर्नेछौँ भनेर पनि मलाई त्यस्ता खबरहरू आएका छन् होइन। तर त्यसमा मलाई डर लागेको छैन PMP media.
आज अब मन्दिर उद्घाटन हुँदैछ, मन्दिर उद्घाटन भइसकेपछि आगामी दिनमा चाहिँ कसरी पूजाआजा अगाडि बढ्छ?
अब हामीले चाहिँ जस्तै हजुरहरूले देख्नुभएको छ, हामीले शिव शक्ति नागदेवता प्रतिमा राखेका छौँ र भक्तहरूलाई बाहिर पनि हामीले पूजा गर्ने ठाउँ राखिदिएका छौँ। भक्तहरूको अब यो प्रत्येक म मरेर गए पनि वर्ष वर्षमा यो ठाउँमा वार्षिक उत्सव भइ नै रहन्छ र अब भक्तहरूले अब यो सधैँभरि आएर चोखो भएर आएर दर्शन गर्न सधैँभरि पाउनेछन्। यो म नभए पनि एउटा शक्तिपीठ यहाँ हुनेछ।
हामीलाई जति पनि हेरेर बस्नुभएको छ दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
दर्शकवृन्दहरूलाई त अब कति दुःख थियो होला, कति पीडा थियो। म एउटा भुइँमा बसेको थिएँ, आज मेरो जापानदेखि आउने भक्तले आसनसहित चढाएर आज म माथिसम्म बसेर होइन सबैहरूलाई देखाउन तयारी छु। त्यसैले मेरा एकदम मुटुभित्र बसेका मेरा दर्शक होइन कि म भक्त भन्छु, मेरा भक्तहरूलाई रोग व्याध नलागोस्, दिन दशा नलागोस्, उनीहरूका दुःख दिएका कुनै कुलपितृ छन् भने पनि मुक्ति भएर आज मैले तीन तीनजना गुरुहरू उहाँहरूकै लागि चाहिँ राखेको छु र हामी होम होमादि गरिदिँदैछौँ होइन। र मेरो शक्ति र ममाथि विश्वास गरेर सही सत्य भक्ति गर्नुहोस् र कहिल्यै पनि यो भक्तिमा नछोड्नुहोस्। म अर्को जुनीमा पनि तपाईँहरूलाई धेरै माया गर्छु भन्छु।
हस् हस्, धन्यवाद।
दर्शकहरूलाई धेरै धेरै धन्यवाद। हस्, नमस्ते सर।
नागुरुदेवको आज मन्दिर उद्घाटन हुँदैछ, तपाईँ यहाँ उपस्थित हुनुभएको छ, कस्तो भइरहेको छ अहिले?
एकदम खुसी लागिरहेको छ। जुन पहिला अब एउटा भनौँ एउटा सुतेको बेला आएर होइन, यसो अब आइसकेपछि मलाई पनि अब भेट्ने चाहिँ इच्छुक धेरै लाग्यो। त्यसपछि अनि के हो सम्पर्क नम्बर पनि थाहा थिएन है पहिला सुरुमै भन्नुपर्दाखेरि त। अनि त्यस्तै त्यस्तै गर्दा गर्दा सम्पर्क नम्बर पनि त्यो भनौँ पिएमपी मिडियाको ऊबाट नै पाइयो भनौँ, त्यो कमेन्टबाट पाइसकेपछि मैले फोन गरेर अनि गुरुसँग फोन सम्पर्क भयो र मलाई सबै भनिदिनु भयो होइन, यसो यसो गर्नुहोस्, सक्नुहुन्छ भने गर्नुहोस्, सक्नुहुन्न भने सरी भन्नु पनि भयो। अनि मैले ठिक छ सक्छु म भनेर चाहिँ मैले उ गरेँ।
तपाईँको पीडा दुःख चाहिँ कसरी ठिक भयो अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न, यहाँ नागुरुदेवसँग आइपुगिसके पश्चात।
त्यही त म उहाँसँग फोन गरेँ। फोन गरिसकेपछि मलाई यस्तो यस्तो छ, मलाई खास गरी रोग भन्दाखेरि यहाँ मुटुक दुख्ने, त्यसपछि पेटहरू पुरै चस्किने है। अनि 2-3 फेरा त यो यहीँ काठमाडौँ पनि आएर मैले उपचार गरेरै गएँ, अनि पनि ठिक भएन। अनि त्यसपछि त्यति फोन गरेँ मैले, अनि सुतेको बिहान उठ्दाखेरि म पुरै क्लियर, एकदम केही छैन मेरो शरीरमा। म त्यहाँसम्म भएपछि मैले परिवारसँगै कुरा गरेर मलाई त यस्तो भयो भनेर त्यसपछि मैले भनौँ पुरै सुरु गरेर अनि भेट्ने इच्छुक भएर पनि आएँ यहाँ भेट्न।
तपाईँलाई अहिले पूर्ण रूपमा निको भइसक्यो त?
म एकदम ठिक छु अहिले, एकदम जे स्वास्थ्य धेरै राम्रो छ मेरो उति बेलाभन्दा त। म लगभग लगभग अहिले ल त्यहाँदेखि त म 3 किलो बढिसक्यो वेट पनि। यति राम्रो छ, स्वास्थ्य नै राम्रो भएको छ मेरो, धेरै राम्रो छ अहिले।
नागुरुदेव को आज मन्दिर उद्घाटन हुँदैछ, तपाईँ यहाँ उपस्थित हुनुभएको छ, कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम आनन्द, रमाइलो। अब के भन्नु,
तपाईँ नागुरुदेव बेठामा उपचार गर्न आउँदा तपाईँलाई के कस्तो किसिमको समस्या थियो र अहिले कस्तो भइरहेको छ अलिकति बताइदिनुहोस्।
कस्तो भने अब मलाई चाहिँ खासै अब बिमारी नै भएर त आएको होइन होइन। अनि मेरो नन्दको लागि आएको थिएँ। अनि उहाँ चाहिँ अब अहिले अन्तै गइराख्नु भएको भएर अनि मेरो छोरा र म आयौँ। उसलाई चाहिँ अब इक्जाम आइराखेको थियो, अनि यसो निन्द्राहरू मात्रै लाग्ने होइन। अनि के अरे कस्तो जब पढ्न बस्यो मलाई निन्द्रा लाग्छ, के हुन्छ हुन्छ भनेर भन्यो। अनि त्यहाँबाट अनि युट्युबमा हामीले देखिराखेका थियौँ। अनि त्यहाँबाट त्यसो भएदेखि जाउँ त हामी पनि एकचोटि अब समस्या लिएर भनेर भन्यौँ। अनि आयौँ, खोज्दै खोज्दै आयौँ, फोन नम्बर भेटाएन, अनि खोज्दै आयौँ, सोध्दै अनि आयौँ। अहिले एकदम राम्रो भएको छ। अनि मेरो श्रीमानलाई पनि यो खुट्टा दुखेको थुप्रै भएको थियो। अनि थुप्रै भन्नाले 2-3 वर्षै भइसकेको थियो। अनि यस्तो कम्मर दुख्ने, त हिँड्नु नसक्ने त्यस्तो भएर अनि मैले यहाँ गुरुमातालाई भनेर अनि लिएर आउनु भन्नुभयो, अनि लिएर आएँ। अनि अहिले उहाँ जलहरू यसो मालिस लगाएर अहिले धेरै राम्रो हुनुभएको छ।
आज मन्दिर उद्घाटन छ, तपाईँ यहाँ उपस्थित हुनुभएको छ, कस्तो लागिरहेको छ तपाईँलाई?
मलाई खुसी लागिरहेछ।
तपाईँको के बिरामी अथवा केही समस्या भएर यहाँ आउनुभएको थियो र कस्तो छ अहिले तपाईँलाई?
मलाई अहिले जे होस् नाग गुरुदेव माताको नाम जपेदेखि अहिलेसम्म लगभग त्यस्तो नराम्रो केही पनि भएको छैन, अहिलेसम्म ठिकै छ होइन। अब बिरामी पनि म अलि धेरै पुरानो 10 वर्ष लामो बिरामी हो। बिरामीको लागि पहिलोचोटि आएको छु। अब भगवान्को आशीर्वाद मिल्नेछ भन्ने प्रयास गरिरहेको छु क्यार। अब त्यसपछिका दिनहरूमा अझ सुधार हुँदै जाला भन्ने मेरो चाहना र भरोसा पनि छ। अब विश्वास अहिलेसम्म भइरहेछ क्यार, अब विश्वास चाहिँ भएर आएको।
कहाँदेखि आउनुभयो तपाईँ?
ए म चाहिँ घर चाहिँ सुर्खेत, हाल यतै बस्छु जावलाखेलतिर।
आज मन्दिर उद्घाटन हुँदैछ, कस्तो अनुभव भइरहेको छ तपाईँलाई?
अब धर्म हो, विश्वास गर्नुपर्छ हामीले होइन।
र उद्घाटन हो, उद्घाटनमा हामी सबैले साथ दिनुपर्छ। हामी नेपालीहरू सबै अब धर्मको विश्वासमा बाँचिरहेका छौँ र विशेष गरेर हामी हिन्दू धर्मावलम्बी भएको हुनाले पनि अब यसमा आउनु उपयुक्त नै जस्तो लाग्छ मलाई।
विगतमा तपाईँलाई कुनै समस्या भएर मातासम्म आइपुग्नु भएको हो कि अथवा के कारणले चाहिँ तपाईँ यहाँसम्म आउनुभयो त?
समस्या होइन, म विश्वासले आएको हो होइन। अब 21औँ शताब्दीमा भए तापनि कतिपयले विश्वास नगर्न सक्छन् होइन, तर हामी सबैले विश्वासकै भरमा हामी बाँचिरहेछौँ होइन। त्यसो भएको हुनाले यहाँ मेरो साथी मार्फत अनि यहाँ राम्रो मन्दिर छ, एउटा आफै एउटा महिलामाथि यस्तो चाहिँ देवीको शक्ति आइरहेछ होइन, त्यो के रहेछ त बुझौँ, यसलाई चाहिँ अलिकति इन्भेस्टिगेसन जस्तो र इभ्यालुएसन जस्तो केही गर्न सकिन्छ कि भनेर होइन, खालि म चाहिँ यसलाई विश्वासको रूपमा आएको हो। अरू
तपाईँले कस्तो पाउनुभयो त माताको शक्ति?
शक्ति मलाई जहाँसम्म लाग्छ शक्ति साँच्चीकै शक्ति नै छ। यसलाई सायद कतिपयले विश्वास नलिन सक्छन्, तर यो मेरो विचारमा र मैले अहिलेसम्मको इभ्यालुएसनमा साँच्चीकै सत्य नै छ।